कहाँ कहाँ छ, कता छ, कसलाई स्याभेज हान्ने, डिस हान्ने। माइला दाइलाई मैले स्याभेज हानेको पुरा ह्याप्पी भएर रमाएर बसिरहेको थियो।
सुन्नु दाइ, सुन्नु दाइ, सुन्नु सुन्नु सुन्नु, तपाईँको लागि सुन्नु न, तपाईँको लागि म कतिजना भ्युअर्स छ?
एउटा जस्तो भने बाउसम्मको मान्छे ब्रो, रेस्पेक्ट गर्नुपर्छ, इज्जत दिनुपर्छ, बुझेनौ?
एकछिन सुन्नु न, सुन्नु दाइ, ए दाइ, तपाईँको लागि म कतिजना मान्छे छ अहिले?
म हेर्दिनँ, इसोके जतिसुकै होस् मलाई मतलब भएन त्यो। म यो लाइभमा के भनेर आएको होइन।
सुन्नु न, होइन होइन, त्यो गरेको होइन, कति मान्छे छ त्यो भन्नु न, कति मान्छे तपाईँको लाइनमा?
किन भन्न पर्यो मैले? यहाँ सुन, किन भन्न पर्यो?
सुन्नु, आज म सुन्नु न, आज म गलत भएको भए नि, आज म गलत भएको भए नि 3.6K viewers मेरो सपोर्ट मैले हुन्थेन।
कति मान्छे
सबैले भनिरहेको छ ठोक किङ ओली, तर मैले केही पनि भनिरहेको छुइनँ, किनभने उत्सव दाइले मेरो हात बाँधिएको छ।
अब यहाँ पनि मेरोमा छ नि अहिले, यहाँ सुन, मेरोमा पनि,
सुन्नु, उत्सव दाइले मेरो हात बाँधिएको छ, मैले राम्ररी बोलिरहेको छु। तपाईँलाई मेरो यति एउटै क्वेसन छ होइन, तपाईँ
यहाँ मेरोमा पनि यहाँ सुन, अहिले 3200 भयो, भइरहेको छ।
मेरो माइला दाइको जेसुकै होस्, मेरो माइला दाइको जेसुकै होस् होइन, हे तेरिका, मेरो माइला दाइको मिटर थियो होइन, तपाईँलाई मैले के बिगारेको थिएँ?
तर म त्यस्तो होइन, अर्काले भन्यो भनेर
तपाईँलाई त केही गाली गरेको थिइनँ। मेरो माइला काटै मार भयो, उसले मलाई काट्यो, मैले उसलाई काट्यो, उसले मलाई गाली गर्यो, मैले त्यो मेरो उसको मेटर होइन। तपाईँलाई व्यक्तिगत मैले कहाँ चलाएको थिएँ, कहाँ छुएको थिएँ त्यो भन्नु न मलाई। सबै दाइले सुनिरहेको छ, यहाँ पब्लिकले पनि सुनिरहेको छ।
मलाई छुनु परेन क्या। तिमीहरूको आफ्नो घरमा झगडा हुन्छ, प्राइभेटमा झगडा इसोके। यो भनेको सामाजिक सञ्जाल भनेको के हो? यो पब्लिक प्लेटफर्म हो। तिमीले कसैलाई यहाँ सुन, कसैलाई डिसरेस्पेक्ट गर्छौ भने म अभियसली बोल्छु, बुझेनौ?
ल ठिकै छ, ल सुन्नु न, तपाईँले मलाई एकछिन, तपाईँले मलाई सुन्नु न, तपाईँले मलाई ठिकै छ, ठिकै सुन्नु न, सुन्नु न, तपाईँले मलाई, तपाईँले सुन्नु न, तपाईँले मलाई छुनु भयो होइन, केही छैन होइन, तर ए तेरिका हो, सुन्नु न मेरो कुरा, मेरो कुरा सुन्नु न तपाईँ।
मालदाई भनेको मैले मान्ने दाई हो, मेरो बाउसम्मको मान्छे हो। जब मालदाईलाई गाली गर्छौ, डिसरेस्पेक्ट गर्छौ भने मालदाईको लागि म स्ट्यान्ड हुन्छु, म खडा हुन्छु, बुझेनौ? यो मेरो अधिकारको कुरा हो। तिमीले मालदाईले हेप्यो भने मालदाईले हेप्न पाउँदैन। मालदाईलाई गाली गरे त म तिमीलाई गाली गर्छु।
ए दाइ, तपाईँ माइला दाइको किन कुरा गर्नुहुन्छ? मसँग कुरा गर्नु न, माको को माइला चिनी त माइला दाइ मसँग तपाईँको मेरो कुरा भइरहेको छ, मेरो मसँग कुरा गर्नु न।
गर्न गर, बोल्न बोल, बिस्तारै बोल।
माइला दाइ, माइला दाइ, माइला दाइ, के को माइला दाइ?
अहिले बोल, पर्खला फेरि।
मसँग talk to me, don't talk about माइला दाइ, just talk about me,
अनि बोल्न बोल, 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 बोलिरहेको छु त,
नरिसाइकन पालैपिलो बोल्नु,
you and me.
बोल्न बोल, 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 बोक्न बोक अझै।
नरिसाइकन।
हो, तपाईँको मेरो कुरा भएको थियो भने तपाईँले मलाई किन गाली गर्नुभयो त्यो भन्नु?
अनि त्यहाँ गेस्टमा आएर चाहिँ ल त मैले गाली गरेको थिएँ अरे, ल मैले गलत गरेको थिएँ अरे, त्यहाँ आएर चाहिँ राम्रो मुखले दाइ तपाईँले यस्तो किन गाली गर्नुभयो, किन भनेर भन्न सक्। एकैचोटि त आमा चखारी गाली गर्नुपर्छ मलाई?
तपाईँले के भन्नुभयो?
आमा बाबुले के खाइदिएको छ?
यसले आफैले कार चलाएर, एकछिन एकछिन, let me remind you, let me remind you, यसले आफैले कार चलाएर एउटा आँखा, एकछिन सुन्नु न, wait wait, just a minute, let me complete, okay?
आमा बाउले के खाइदिएको छ? यहाँ सुन, त्योभन्दा अगाडि, यहाँ सुन, त्योभन्दा अगाडि एकछिन वेट, त्योभन्दा अगाडि, no no no, एकछिन, त्योभन्दा अगाडि, यहाँ सुन है, त्योभन्दा अगाडि
Listen, before you explain me, let me explain you, okay? Before you let me explain. तपाईँले के भन्नुभयो? एउटा आँखा यता, एउटा आँखा यता, अनि कार चलाएर आफैले कुकुरलाई मार्छ, अनि त्यो कुकुरलाई गएर गाड्छ, अनि रुन्छ, अनि सिम्प्याथी कमाउँछ। एम I right? तपाईँले भन्नुभएको छ, मसँग स्क्रिन रेकर्ड छ यहाँ, वाच गर्नु।
त्यो मैले भने, यहाँ सुन, डिस हान्दा रोस्ट हान्दा, यहाँ सुन, डिस हान्दा रोस्ट हान्दा
why किन भन्नुभयो? कहाँ देख्नुभयो मैले कुन कार लिएर कहाँ ठोकेँ, कुन कार लिएर मैले डगलाई कहाँ ठोकेँ र कुन डगलाई मैले आफैले मारेर आफैले गाडेर आएँ?
यस्तो हो, डिस हान्दा, यहाँ सुन,
तपाईँ यहाँ एक्सप्लेन प्रुभ गर्नु।
यहाँ सुन न, मान्छेले डिस हान्दा रोस्ट हान्दाखेरि कसैलाई राम्रो भनेर रोस्ट हान्दैन, डिस हान्दैन। रोस्ट हान्ने डिस हान्ने भनेकै कसरी हुन्छ, त्यसलाई चाहिँ नि घटाउने दबाउने अब हुन्छ नि, त्यसरी हान्छ मान्छेले।
ल राज ब्रदर, राज ब्रदर तपाईँ सुन्नुभयो डिस हानेको छ मलाई।
कहिले रोस्ट हान्दाखेरि जसरी
अब यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? उत्सव दाइ तपाईँ के भन्न चाहनुहुन्छ? उहाँले आफै स्वीकार्यो मैले डिस हानेर, उहाँलाई मैले केही भनेको थिइनँ, उहाँलाई मैले केही भनेको थिइनँ।
जसरी तिमीले दुनियाँलाई डिस हान्दै हिँड्छौ नि, जसरी तिमीले दुनियाँलाई डिस हान्दै हिँड्छौ।
एकछिन, माइलो दाइलाई मैले भन्यो भनेपछि त राज ब्रदरले पनि मलाई भन्नु पर्थ्यो, ओ के भन्छ उत्सव दाइले पनि मलाई पेल्नु पर्थ्यो, सुरज 19ले पनि मलाई पेल्नु पर्थ्यो। उहाँहरूलाई केही जलेन, तपाईँलाई नि किन जल्यो? Why you only भन्नु।
यहाँ सुन, अर्को कुरा, पहिला त्योभन्दा अगाडि अर्को कुरा मसँग किन रिस उठेको भन्दाखेरि दुईजना जोडिएर गेम खेलेको थियो, हो कि होइन? गेम खेल्दाखेरि अनि गेममा के के डिस्कसन भयो, तिमीले प्यान खोलेर देखाएको हो कि होइन? लाइभमा
एकछिन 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 एकछिन, तपाईँलाई लास्ट टाइम सुन्नु न, तपाईँलाई लास्ट टाइम कति 8-9 दिन अगाडि पनि हामी चारजना गेम खेलिरहेको थिएँ, दुईजना सुन्नु न, दुईजना गयो, सुन्नु न, दुई ए बाबा दुईजना गयो।
प्यान खोलेर देखाएको हो कि होइन? तिमी एउटा यहाँ सुन न, दिमाग भएको राम्रो मान्छे हो भने लाइभमा प्यान खोलेर कसैलाई देखाउँछ
तपाईँले मलाई के भन्नुभयो? हेन्सी भाइ अब तिमी र म चाहिँ के खेल्नु, छुटौँ परु पछि खेल्छु। तपाईँलाई मैले दाइ नै भनेर सम्मान गरेँ, रेस्पेक्ट नै गरेँ, केही त भएकै थिएन।
त्यो होइन? त्योभन्दा अगाडिको कुरा, त्योभन्दा अगाडि प्यान खोलेर देखाउनु पर्ने के हो?
अगाडिको कुरा छोड्नु न, अगाडिमा मैले कसलाई पेन्ट खोलेँ, कसलाई मैले समातेर दिएँ, त्यो छोड्नु। तपाईँ ए फेरि तपाईँ र मेरो कुरा गर्नु नि त है, तपाईँ र मेरो कुरा
अनि यो के तिम्रो टिकटकमा यहाँ दुनियाँ चटक दुनियाँ जेसुकै गर्न पाइन्छ, यहाँ प्यान खोल्ने छाडा खोल्ने दुनियाँ गर्ने, तिमीहरूको यो के तिमीहरूलाई यो
सुन्नु दाइ, सुन्नु दाइ, सुन्नु न दाइ, यहाँ दाइ तपाईँले त मेरो फोटो राखेर पनि लाइभ होस्टिङ गर्नुभएको छ, मेरो मम्मीको फोटो राखेर मेरो फोटो राखेर पनि।
होइन छैन, रेकर्ड देखा भाइ, छैन। म कसैको अहिलेसम्म अघि भन्दै थिएँ नि के अरे, म कसैको परिवार फ्यामिलीमा छिर्दैन। म जोसँग परेको त्यसलाई ठोक्छु, म त्योसँग लड्छु। म कसै फ्यामिली आमा बाउ दिदी बहिनीमा जाँदैन। बिउले गरेको होला, कसले गरेको होला, म त्यो गर्दैन।
सुन्नु न, ल ल त्यसो भए म यहाँ सुन्नु न, म यहाँ अगाडि छु, मलाई ठोक्नु नि त, यहाँ म अगाडि छु, ठोक्नु नि त मलाई।
मैले फोटो राखेको रहेछ भने त्यही हो, मैले तँलाई ठोकेको छु, तेरो फोटो राखेको छु, मैले अरू फोटो राखेको छैन, बुझ्यौ?
सुन्नु न, यहाँ अगाडि छु, ठोक्नु न अगाडि, एब्सेन्समा किन?
अरू फोटो राखेको पनि छैन, म राख्दिनँ पनि, आमा बाउतिर पनि जाँदिनँ।
सुन्नु न, यहाँ अगाडि छु त, अगाडि छु त, ठोक्नु न, यहाँ अगाडि छु बसेको, ठोक्नु त।
के ठोक्नु हो के?
पछाडि एब्सेन्समा ठोक्नुहुन्छ? सुन्नु, एब्सेन्समा मात्र अगाडि छु त बसेको, ठोक्नु न अब।
म यो यहाँ सुन न, अब यो सर्ट आउट गर्ने
वेट एकछिन ल, के भन्छ भने एउटा कुरा म भन्छु, पख, तिमी आफूलाई हेन्सी भन्छौ नि, तिमी कुन एङ्गलमा हेन्सी छौ लु भन त।
ल सुन्नु, म तपाईँलाई भन्छु, यो क्वेसन तपाईँको दिदीलाई गएर सोध्नु, तपाईँको दिदीले भन्छ यसको एन्सर, म कुन एङ्गलले हेर्छु भनेर। हो, क्वेसन यस्तै गरेपछि यस्तै एन्सर पाउँछ, क्वेसन यस्तो गरेपछि यस्तै एन्सर पाउँछ।
हो त्यही हो भाइ, तिमी सक्दैनौ। फ्यामिली हो त्यही, फ्यामिली आमा बाउ दिदी बहिनी, तिमीले जित्नु भएन त्यसरी बोलेर जित्नु सक्दैन भाइ, तिमीले बोलेर जित्नु सक्दैन मलाई, तिमीले बोलेर दिदी बहिनी आमा बाउ भनेर त्यो तिम्रो संस्कार हो त्यही हो।
सुन्नु होइन, सुन्नु न, तपाईँले सुन्नु न, तपाईँ एकछिन, तपाईँ कुन एङ्गलले किङ हो सुन्नु न, तपाईँ कुन एङ्गलले किङ हो? टोपीमा किङ लेख्नुमा किङ हुन्छ? टोपी एकछिन किङ, एकछिन ले किङ ओली लेख्दै म टोपीमा किङ रे, कुन एङ्गलले किङ हो तपाईँ?
अरे किङ त है, यहाँ सुन, अहिलेसम्म यहाँ सुन कसरी किङ भएको
ओ राज ब्रदर बोल्नु न, अब यो
कुन
भन्दाखेरि
मिलाउने कुरा बोल्नु न, यो
एङ्गलले किङ? कुन एङ्गलले किङ?
यहाँ ओके सुन सुन म भन्छु कुन एङ्गलले किङ।
अर्कैतिर गयो त।
अहिलेसम्ममा यहाँ सुन, करोडको डोनेसन गर्ने मान्छे टिकटकको दुनियाँमा अहिलेसम्म सबैभन्दा, एकछिन सुन, अहिलेसम्ममा सबैभन्दा टिकटकमा बिगेस्ट म्याच रेकर्ड होल्ड गर्ने मान्छे 5 वर्ष भयो, 8.5 मिलियनको गेम खेलेर मैले रेकर्ड नेपालीमा रेकर्ड होल्ड गरेको मान्छे हो म।
भन्नु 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 सुन्नु न, सुन्नु सुन्नु, यसको एन्सर म दिन्छु, यसको एन्सर म दिन्छु, सुन्नु सुन्नु सुन्नु, यसको एन्सर म दिन्छु, सुन्नु न, एकछिन एकछिन, यसको एन्सर म दिन्छु।
करोडको डोनेसन गर्ने मान्छे भाइ, तैँले जस्तो कुत्ता बिस्कुट चाउचाउ मेगी बाँडेर अर्काले मागेको पैसा दिएर हिँडेको मान्छे होइन म। के म आफ्नो कमाउँछु, यहाँ सुन, मेरो म कति कमाउँछु, मेरो कामले कमाउँछु, मैले जति कमाउँछु नि तैँले मलाई वर्षमा पनि कमाउन सक्दैनस्।
तपाईँले सुन्नु न, सुन्नु न, यसको एन्सर म दिन्छु तपाईँलाई, यसको एन्सर म दिन्छु, एकछिन एकछिन एकछिन,
मैले एक महिनामा कमाउने, तैँले एक वर्षमा पनि कमाउन सक्दैनस्, बुझिस्?
यसको एन्सर म दिन्छु तपाईँलाई, सुन्नु। तपाईँले अमेरिकामा जति कमाउनु भएको छ नि, ओपेनली सुन्नु न, तपाईँले अमेरिकामा जति कमाउनु भएको छ नि, एकछिन एकछिन हो भगवान, सुन्नु न, सुन्नु न,
कसरी किङ भयो? मेरो नामै काफी छ भाइ, हिस्ट्री नाटक सटक गरेर आएको छैन मान्छे। म दुनियाँलाई दिएर सहयोग गरेर डोनेट गरेर भाइ गेम खेलेर आफ्नो पैसा हानेर रेकर्ड होल्ड गरेर बसेको मान्छे।
ए एकछिन, ओली ब्रो र
मलाई दुनियाँले मान्छ, तँ जस्तो दुई चारजना
एकछिन
हेन्से दुईजना एकछिन चुप लाग न।
नमान्दा केही पनि हुँदैन।
ओली ब्रो
एकछिन,
दुनियाँले मान्छ भने एक दुईजना यस्ता नमान्दा हुन्छ मलाई,
र हेन्से दुईजना एकछिन चुप लाग्नु न।
एकछिन, तपाईँले एकछिन, तपाईँले अमेरिकामा एक
दुनियाँले मान्छ मलाई, तैँले नमान्दा हुन्छ।
ओ ओली आयुष भाइ,
सुन्नु, तपाईँले अमेरिकामा कति कमाउनु भयो डजन्ट म्याटर, संस्कार हुनुपर्छ। अर्को कुरा एकैछिन, उसो प्लिज माको सुन्नु, एकैछिन एकछिन एकछिन, सुन्नु सुन्नु सुन्नु, तपाईँले कुन एङ्गलले सोध्नुभयो, एकछिन।
अनि संस्कार हुने मान्छेले दिदी आमा बहिनी भन्छ। संस्कार तैँले कसो संस्कार सिकाएको?
अर्को कुरा तपाईँलाई म ओपेनली भन्दैछु, तपाईँलाई ओपेनली भन्दैछु, एकछिन एकछिन, पब्लिकको अगाडि भन्दैछु, पब्लिकको अगाडि भन्दैछु, तपाईँले अमेरिकामा जति कमाउनु भएको छ नि, तपाईँ सबै सम्पत्ति जोड्नु, हेन्सी आइसको 25% पनि होइन मेरो सम्पत्ति जोड्यो भने ओपेनली मा कसम ल, 25%मा पनि छैन ती,
संस्कारको कुरा नगर भाइ, संस्कारको कुरा नगर। मसँग बोल्न नसकेर मेरो फ्यामिलीमा छिर्छस् भने तँ कुन संस्कारमा बसेको मान्छे होस् त भाइ? तेरो
ओ हेन्से,
25%मा छैन। तर मैले घमण्डको धन घमण्ड गरिरहेको छुइनँ।
गाडी छ नि, तेरो त गाडी छ नि, यहाँ सुन न।
म कुन फ्यामिलीबाट बिलोङ्स गर्छु, मेरो बाउसँग कुन सम्पत्ति छ, मेरो पुर्खौली सम्पत्ति के छ, कहिले मैले ल्याएको छुइनँ।
अरे भाइ, होला होला, हेर्दै हेर्दै लुगा हेर्दै थाहा हुन्छ कति तेरो छ भन्ने कुरा।
मैले मेरो पुर्खौली सम्पत्ति जोडेँ भने मेरो 25% पनि छैन सर, 25%मा पनि छैन सर, ओपेनली भनेको छु।
ओ आयुष भाइ,
उत्सव दाइलाई थाहा छ मेरो ब्याकग्राउन्ड, उत्सव दाइलाई थाहा छ,
ए यहाँ सुन न भाइ, बस्न
आयुष भाइ
सोध माको छ।
कि
एकछिन, आयुष भाइ, आयुष भाइ, ओली ब्रदर एक मिनट, ओली ब्रदर, ओली ब्रदर एक मिनट, एक मिनट,
त्यो तेरो गाडी छ नि, त्यस्तो गाडी त म डोनेट गरेर हिँड्ने मान्छे, तेरो फोर्ड फोकस छ नि, त्यस्तो फोर्ड फोकस छ, मैले डोनेट मान्छेलाई बाँड्दैन हिँड्ने मान्छे भाइ, बस्न।
तपाईँले डोनेट गर्नुभयो 16 वर्षदेखि नि, सुन्नु न, 16 वर्षदेखि नि डगलाई यति रेस्क्यु गरेको छु नि, डगलाई यति रेस्क्यु गरेको छु नि, तपाईँको डोनेट पनि फिका छ। एक महिनामा 1
अरे भाइ,
आयुष, आयुष
लाख रुपियाँ खर्च आउँछ।
डग सग त्यस्ता होइन, हामी
भाइ, आयुष,
16 वर्षदेखि मैले सबैलाई खुवाएको छु
मान्छे पाल्ने, कुकुर पालेर
आयुष,
पोकेटबाट।
हिँड्दैन, हामी रेस्क्यु गर्दैन, मान्छे रेस्क्यु गर्छ, गरिब दुखी हात खुट्टा नभएका खाना नपाएकोलाई सहयोग गरेर हिँड्ने मान्छे हो।
म सुन्नु न, मान्छेलाई रेस्क्यु गर्ने मान्छे छ, तर बेचारा असहाय जो बेजुबान जनावर जसको मुखमा बोली छैन, सुन्नु, जसको मुखमा बोली छैन त्यसलाई कसैले पनि रेस्क्यु गर्दैन।
त्यो मरेको भुटिया कुकुर बाटोबाट उठाएर ल्याएर जिम्मा हाल्ने मान्छे म होइन, बुझिस्
त्यो बेजुबान जनावरको लागि चाहिँ यो एनसिआइएस छ, बेजुबान जनावरको लागि यो एनसिआइएस छ, बुझ्नुभयो नि।
भाइ? त्यो आफै आफै
म मान्छेलाई पनि हेल्प गर्छु,
अरे भाइ,
आयुष एकछिन,
जनावरलाई पनि हेल्प गर्छु,
मैले त नि
ओ भाइ,
तपाईँ जस्तो देखावटी होइन म।
मान्छे पाल्ने हो क्या, मैले मान्छेको रेस्क्यु गर्ने हात खुट्टा नभएकोलाई हेर, मैले करोडको चाहिँ डोनेसन गरेर हिँडेको छु, खाना नपाएकोलाई,
आयुष।
करोडको दिएर के हुन्छ, संस्कारै छैन तपाईँसँग, त्यो करोडको के काम?
लाउन नपाएकोलाई, त्यसरी मान्छेहरूलाई म संस्कार त भाइ तैँले के को संस्कार?
संस्कार पहिला सिक्नुहोस्, रेस्पेक्ट गर्न सिक्नुहोस् मान्छेलाई।